आयोगको आज मिति 2082-3-16 को निर्णय बमोजिम उपनिर्वाचनको मिति तोकेकोले सो घोषणा गर्ने कार्यक्रम रहेको छ। रुपन्देही जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर ३ बाट निर्वाचित प्रतिनिधि सभा सदस्य श्री दीपक बोहराको मिति 81/12/19 मा निधन भई नेपालको संविधानको धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्य पद 1 रिक्त भएको भनी सङ्घीय संसद सचिवालयको पत्र सङ्ख्या 081 082 4 46 मिति 81/12/31 को पत्रबाट आयोगलाई जानकारी प्राप्त भएको थियो। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी रहँदै प्रतिनिधि सभाको कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिनेछ भन्ने संविधानको धारा 84 को उपधारा 7 अनुसार उपनिर्वाचनको मिति तोक्नुपर्ने संवैधानिक एवं कानुनी व्यवस्था रहेको छ। उपरोक्त व्यवस्था बमोजिम निर्वाचन आयोगको मिति 82/3/16 गते बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम रुपन्देही जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर ३ मा रिक्त प्रतिनिधि सभा सदस्य पद 1 को लागि मिति 82/7/17 गते सोमबारका दिन उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। यस उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा सफल पार्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, राजनीतिक दल, नागरिक समाज, मतदाता तथा सम्पूर्ण सरकारवालाहरूमा निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ। धन्यवाद।